नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेविसंघ र नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीमा आबद्ध व्यक्तिद्वारा बालुवाटारमा गभर्नरको राजीनामा माग गर्दै प्रदर्शन भएको छ। प्रदर्शनको क्रममा प्रहरी र प्रदर्शनकारीबीच झडप समेत भएको छ। आइतबार बिहान राष्ट्र बैंकको अगाडि गरिएको प्रदर्शन र झडपका कारण केही व्यक्ति पक्राउ परेका छन्। आइतबारदेखि नेपाल टेलिकमले विभिन्न सेवाको महसुल 3 प्रतिशतले घटाएर ल्याएको छ। टेलिकमको कार्यालयका अनुसार हाल उपलब्ध गराइरहेको प्याकेज बाहेकका साधारण महसुल दर अन्तर्गत भ्वाइस र डाटा सेवा तथा PSTN, ADSL र FTH लगायतका सेवाको महसुलमा समेत 3 प्रतिशतले घटाएको छ। बारा जिल्लाको साबिक पिप्रा बिघा जग्गा अदालतले व्यक्तिको नाममा कायम गरिदिएको छ। उच्च अदालतका न्यायाधीशद्वय साधुराम सापकोटा र सीताराम मण्डलको संयुक्त इजलासले मसानघाटको सार्वजनिक जग्गालाई व्यक्तिको नाममा रहेको फैसला गरिदिएका।